आदरणीय दर्शकहरू नमस्कार छ। हामीसँग हुनुहुन्छ दुर्गा समालजी। उहाँसँग आज हामी देशको विषयमा समसामयिक विषयमा कुराकानी छ। हजुर नमस्कार।
नमस्ते।
हजुर, यो देश चाहिँ एकदमै अहिले आर्थिक अवस्था पनि एकदमै कमजोर भएको छ, महँगी दर पनि बढ्दो छ, देशमा रोजगारीको अवसर सिर्जना गर्न सकेको छैनौँ, लाखौँजना चाहिँ विदेशमा छन्। उहाँ देशबाट विदेशमा गएका मान्छेले कमाएका पैसाले, पठाएको पैसाले, रिमिट्यान्सले देश धानेको छ। अब देशलाई चाहिँ कसरी चाहिँ हामी चाहिँ माथि ल्याउन सक्छौँ होला सर?
सबैको चिन्ताको विषय यही बनेको छ अहिले, देशलाई कसरी माथि उठाउने। अब यो विषयमा सबैजना चिन्तित हुन जरुरी छ।
हजुर।
आजसम्म हामीले धेरैवटा सरकारहरू हेऱ्यौँ, धेरैवटा मन्त्री र प्रधानमन्त्रीहरू हेऱ्यौँ, तर पनि हाम्रो देशको आर्थिक अवस्था चाहिँ माथि उठाउन सकिएन। म तुलनात्मक रूपमा भनिरहेको छु।
हजुर।
केही प्रगति भएका छन्, मन्त्री र प्रधानमन्त्रीले त्यो दावा गरिरहनु भएको छ, तर पनि अहिले मिनिमम पनि नेपालीहरूको मासिक आय भनेको चाहिँ 15, 20 र 30 हजार, 40 हजारभन्दा माथि जान सकेको छैन।
हजुर।
तर हाम्रो खर्च महिनामा 30 हजारभन्दा बढी छ। यो किसिमको कमाइ र यो किसिमको एउटा विकास जुन अवस्था छ, यसले सबैलाई चिन्तित तुल्याएको छ। आज म हुन त सबैलाई यी कुराहरू मन पर्दैन, तर हामीले भन्नै पर्छ कि देशलाई हामीले कसरी माथि उठाउन सक्छौँ। विश्वका ठुल्ठुला देशहरू, विकसित देशहरूमा पनि कुनै एउटा नेता जन्मिएको थियो र त्यहाँको देशको आर्थिक अवस्था कायापलट भएको थियो। अब हाम्रो देशले पनि एउटा नेता खोजिरहेको छ र त्यसको आशा गरिरहेको छ। जसरी अमेरिका बन्यो, जापान बन्यो, सिङ्गापुर बन्योदेखि लिएर विश्वका थुप्रै राष्ट्रहरू बनेका छन्। हामी सबैलाई चिन्ताको विषय के हो भने एउटा नेता जसले यो देशको आर्थिक कायापलट गर्न सकोस्।
हजुर।
हाम्रो देश जुन सिस्टमबाट हिँडिरहेको छ, यो सिस्टमबाट चाहिँ अब हामीले जुन अचिभमेन्ट र जुन विकास हामीले खोजेका छौँ त्यो प्राप्त नहुने देखिएको छ। अब सबै नेपालीहरूले एउटा यस्तो नेता जसले चाहिँ साँच्चै नै भने जस्तो परिवर्तन ल्याउन सकोस्, ल्याउन सकुन् भन्ने खालको नेता खोजिरहेको छ।
तर यो देशमा हजारौँजना नेता छन्, त्यसमध्ये छैनन् र सर?
र उहाँहरू जहिले पनि बिक्री हुनुभयो। उहाँहरूले एक खालको एउटा अडासिटी अफ होप भन्ने हुन्छ नि, गहिरो विश्वास भएन उहाँहरूमा।
हजुर।
उहाँहरू जहिले पनि माथि पुगिसके पछाडि बिक्री हुनुभयो र चाहिँ पहिलेकै ढङ्गबाट चल्नुभयो, पहिलेकै तरिकाबाट चल्नुभयो। जबसम्म तरिका यही चिज हो, तर फरक ढङ्गले हामीले गर्ने कोसिस गरेनौँ, उहाँले फरक तरिकाले काम गर्ने कोसिस गर्नु भएन र आजसम्म पनि हरेक चिजहरू हेर्नुभयो भने एजिटिजमा चलिरहेको छ। अब यसमा हामीले केही न केही परिवर्तन ल्याउने, प्रगति गर्ने हो भने यही चिजलाई हामीले फरक ढङ्गबाट चलाउनु पर्छ। यही रिसोर्स हो, यही मेटेरियल्स हो, त्यो मेटेरियल्सलाई हामीले फरक ढङ्गले प्रयोग गर्न कोसिस गरेनौँ र त्यो आँट र हिम्मत गरेनौँ भने मलाई लाग्छ अबको 100 वर्ष पनि यही ढङ्गले चलिरहनेछ।
यो देशमा चाहिँ के विकास भएको छैन कि, यो देशमा अब हुन ठ्याप्पै छैन कि अलिअलि भइरहेछ, के छ सर?
पहिलो कुरो हामीसँग रिसोर्सहरू अनलिमिटेड छन्, तर हामीसँग पुँजी सीमित छ,
नेचुरल चाहिँ रिसोर्सहरू प्रशस्त छ, तर यसलाई चलाउने, प्रयोग गर्ने र यसलाई नीति नियम बनाउने, व्यवस्थापन गर्ने, निर्देशन गर्ने मान्छेहरूको चाहिँ एकदम कम छ भन्ने कुरा।
प्रशस्त छ, तर हामीसँग होइन, नीति निर्माण गर्ने व्यक्ति पनि बग्रेल्ती हुनुहुन्छ, तर के हो भन्दाखेरि हाम्रो जुन पुँजी छ, सानो पुँजी चलिरहेको छ, त्यो सानो पुँजीलाई पनि हामीले ठिक ठाउँमा प्रयोग गर्न सकेका छैनौँ र ठिक ठाउँमा प्रयोग हुन दिएका छैनन्।
हजुर। हजुर।
किनभने हाम्रो संरचना, अहिलेको राजनीतिक संरचना त यस्तै छ, सांसदहरू छन्, यहाँ वार्ड अध्यक्षहरू छन्, अनि त्यसै गरी चाहिँ नगरपालिका प्रमुखहरू छन्। यो पैसा चाहिँ कनिका छरे जस्तो तरिकाले छरिएको हुनाले त्यसले जेन्युन कामहरू, हुनुपर्ने कामहरू भएको छैन। जुन फाउन्डेसन चाहिँ हाम्रो आर्थिक अवस्था उकास्ने फाउन्डेसन बनाउनु पर्ने, त्यो फाउन्डेसन चाहिँ कहिले पनि बनाउन सकेनौँ र सकेन। किन त भन्दाखेरि हाम्रो पैसाहरू सबैतिर बाँडिएका छन्। जसरी हामीले राजनीतिक भागबन्डा गरेका छौँ, जस्तो कि दलितलाई यति कोटा, मूलवासीलाई यति कोटा, फल्नालाई यति कोटा, फल्नालाई यति कोटा भनेर जुन कोटा छुट्याइयो, यो कोटा जसरी छुट्टियो त्यसरी नै हाम्रो आर्थिक अवस्थालाई सुधार्नको निम्ति हामीले जसरी अहिले हाम्रो अर्थहरू बाँडिएका छन्, डिभाइडेड भएका छन्, यो चिजलाई अब हामीले खुम्च्याएर राजनीतिक भागबन्डा एक ठाउँमा होला, तर आर्थिक भागबन्डा कहिल्यै पनि हुनुहुन्न।
हजुर।
जबसम्म हामीले यो कुरालाई सुधार गर्न सक्दैनौँ तबसम्म हामीले कुनै पनि प्रगति देख्न सक्दै सक्दैनौँ। प्रगति हुनको निम्ति जस्तै भनौँ कि हामीले सिर्जना गर्नु पर्यो, सिर्जना गर्नको निम्ति त हामीलाई चाहिँ तपाईँको त्यसको संरचनाहरू बनाउनु पर्छ, त्यसको फाउन्डेसन बनाउनु पर्छ, तर त्यसका निम्ति चाहिँ अहिले पैसा छुट्टिन सकेको छैन।
हजुर।
राष्ट्रिय आविष्कार केन्द्रका सर्जक भनौँ अथवा त्यसको श्री गणेश गर्ने व्यक्ति महावीर पुन कराइरहनु भएको छ कि एउटा आविष्कार केन्द्रलाई चाहिँ हामीले राम्रोसँगले चलाउन, यहाँ नयाँ नयाँ इन्भेन्सन गरौँ, नयाँ नयाँ खोजी अनुसन्धान गरौँ र चाहिँ हाम्रो आफ्नै सिर्जना गरौँ, आफ्नै पनको चाहिँ हरेक चिजहरू बनाऊँ र हामीले देशभित्रै बिक्री गरौँ। जसरी हाम्रो देशको पुँजी विदेश पलायन भइरहेको छ त्यो चिजलाई रोकौँ। त्यसो भए पछाडि हामी आर्थिक रूपमा चाहिँ मजबुत हुँदै जान्छौँ। तर त्यसो गरिएको छैन, गर्न दिएको छैन।
हजुर।
हाम्रो एउटा राजनीतिक झुन्डहरू छन्, ती झुन्डहरूले आफ्नो खाइदिए कि भन्ने तरिकाले चाहिँ तपाईँको यो हेरिएको छ।
हजुर।
जबसम्म हामीले हाम्रो चिज सिर्जना गर्दैनौँ र चाहिँ अन्य देशहरूमा बिक्री गर्दैनौँ, अहिले हामी अन्य देशमा बिक्री गर्ने कल्पना नगरौँ, हाम्रो देशमै बिक्री गर्ने कल्पना गरौँ न, त्यो सपना देखौँ न।
खरबौँ खरबौँ चाहिँ तपाईँको चाहिँ व्यापार घाटा छ,
त्यही मैले भन्न खोजेको, व्यापार घाटा हुनु नि हाम्रो देशको निम्ति यो ठुलो घाटा हो।
ठेकी साध्य छैन।
अनि हामीले देश विकास गर्न खोजिरहेका छौँ। हेर्नुहोस्, हाम्रो देशको मेन पावर विदेशमा चाहिँ कसरी चाहिँ हड्डी घोटिरहेका छन्, उनीहरूले त्यहाँ त दुःख पाइरहेका छन् हाम्रा नेपाली दाजुभाइ दिदीबहिनीहरूले भने हामी कमसेकम पनि हामीले आफूले उपभोग गर्ने चिजलाई मात्रै पनि हामी आफैले सिर्जना गरौँ न, आफ्नै चिज बनाऊ अनि त्यसलाई प्रयोग गरौँ। हामी चाहिँ अर्काको चिज प्रयोग गरेका छौँ। हामीले यो हरेक चाहिँ तपाईँको यो सवारी साधनहरू ल्याउँछौँ, हामीले विदेशबाटै ल्याएका छौँ, अर्बौँ खर्च हुन्छ। त्यो चलाउनको निम्ति हामी पेट्रोल डिजेल यहाँ भित्र्याउँछौँ, त्यो पनि हामीले विदेशबाटै ल्याउनुपर्छ। त्यसको निम्ति पनि अर्बौँ अर्बौँ खर्च हामीले गर्नुपर्छ। हामी एउटा गम्भीर प्रकृतिको रोग लाग्यो, त्यो रोग उपचार गर्नको निम्ति पनि हामीले विदेशै पुग्नुपर्छ, हामी त्यहाँ पनि खर्च गर्छौँ। राम्रो किसिमको अध्ययन अनुसन्धान गर्न चाहन्छौँ, तर त्यसको निम्ति पनि हामीले विदेशमा पुग्नुपर्छ, त्यहाँ पनि हामीले पैसा खर्च गर्छौँ। हरेक क्षेत्रबाट हामीले विदेशमा पैसा ओहिरहेका छौँ। अनि हाम्रो देश कसरी विकास हुन्छ? एउटा रोड बनाउनको निम्ति वर्षौँ चाहिँ तपाईँको त्यहाँ खनिन्छ, तर धुलो उडेर चाहिँ तपाईँको मान्छेले यति धेरै सास्ती हुन्छ, तर त्यहाँ रोड बन्दैन। आज त्यो रोड बनाउनको निम्ति खनिन्छ, तर वर्ष बित्छ, 2 वर्ष बित्छ, तर पनि त्यो रोड बन्दैन। पुल बनाउनको निम्ति खनिन्छ, तर पुल 5 वर्ष भयो बन्दैन। के कारणले भन्दाखेरि राजनीतिक खिचातानी र अर्को कुरो हामीसँग लिमिटेड आर्थिक स्रोत भएको कारणले गर्दाखेरि। किनभने हामीले विदेशबाट हामीले उपभोग गर्ने वस्तुहरू नि बाहिरबाट निर्यात गर्नुपर्छ र हामीले विदेश पैसा बढी पठाउनुपर्छ। हामीले रोक्न सकेको छैन, देशभित्रै हामीले हाम्रो पैसा रोक्न सकेको छैन। त्यसो भएको हुनाले हामीले देशलाई माथि उठाउन खोजे पनि हामीले कहिले पनि नसक्नुको कारण यो। अब यो कारण मैले भनिरहँदाखेरि जो नीति निर्माण गर्ने व्यक्तिहरू, नियम कानुन बनाउने व्यक्तिहरू सदनमा त्यसो गर्न सकिरहेका हुँदैनन्। किन भन्दाखेरि यहाँ हामीलाई अन्तर्राष्ट्रिय प्रेसर पर्छ, हामीलाई अन्तर्राष्ट्रिय दबाबहरू आउँछन्, हाम्रो पार्टीभित्रबाट पनि दबाब आउँछ। भनिसके पछाडि हामी त्यो दबाब के अरे थेग्न सक्दैनौँ र त्यो दबाबलाई चुनौतीको साथ लिन सक्दैनौँ र अगाडि बढ्न सक्दैनौँ। त्यो हाम्रो सबैभन्दा ठुलो गल्ती हो। नेताहरूले त्यो कुरा बुझ्नुपर्छ। हामीले हाम्रो स्ट्यान्ड लिउँ, यो गाडीलाई कसरी दौडाउने, अगाडि कसरी बढाउने, कुन ठाउँमा पुर्याउने, कुन डेस्टिनेसनमा पुर्याउने त एउटा ड्राइभरले सोच्ने होला नि, प्यासेन्जरले सोच्ने होइन नि त। कुन ढङ्गले चाहिँ सेफली चाहिँ त्यहाँ पुर्याउने भन्ने एउटा ड्राइभरले सोच्छ। तर ड्राइभरले सोच्छ मात्रै, यहाँ देश हाँक्ने व्यक्तिले सोच्छ मात्रै, यहाँ स्टेरिङ अर्कैले घुमाइदिन्छ यहाँ। त्यसो भएको हुनाले मैले भन्न खोजेको के हो भन्दाखेरि हाम्रो देशको पुरै सिस्टम, चाहे तपाईँ आर्थिक सिस्टम भन्नुहोस् अथवा कुनै पनि सिस्टम भन्नुहोस्, पुरै डिरेल छ। त्यो लिकमा छैन। लिकमा हुन नदिने व्यक्तिहरू त्यहाँ सदनमा पुगेका छन्, मन्त्री बनेका छन्। अनि चाहिँ तपाईँको अन्तर्राष्ट्रिय दबाबहरू आउँछ, त्यो दबाबसँग उनीहरू चाहिँ मिल्छन्, सहमति गर्छन्, उनीहरूसँग चाहिँ तपाईँको सम्झौता गर्छन् र फेरि यो देशलाई त्यही सिस्टम, हिजो जुन सिस्टममा चलिरहेको थियो त्यही सिस्टममा हाँक्न कोसिस गरिरहेका छन्। अनि हामीले कल्पना गरेका छौँ यो देशलाई सिङ्गापुर बनाउने, यो देशलाई चाहिँ स्विजरल्यान्ड बनाउने, यो देशलाई एबिसी देश बनाउने भन्ने जुन परिकल्पना, जुन सपना हामीले बोकिरहेका छौँ, त्यो सपना कहिले पनि पुरा हुन सक्दैन यही ढङ्गले चलिरहने भने। हामी के चाहिँ हामीले बाहिरबाट ल्याएका छैनौँ, हरेक चिज हामीले बाहिरबाट ल्याएका छौँ। अनि के यसरी नै हामीले विदेश पैसा मात्रै पठाएर हामीले यो देशलाई चाहिँ माथि उठाउन सक्छौँ भन्ने कल्पना हामीले गरिरहेका छौँ? त्यो बहस र छलफल आजसम्म पनि चाहिँ तपाईँको सदनमा भएको देखिँदैन। उनीहरू अन्तर्विरोधमा चाहिँ फसिरहेका छन्, सामान्य चोरी चकारीका कुराहरूमा चाहिँ अल्झिरहेका छन्। तर देशलाई कसरी ठिक ढङ्गले अगाडि बढाउने, यो देशको सिस्टम डिरेल भइरहेको छ त्यसलाई सही ट्र्याकमा कसरी ल्याउने, त्यो ट्र्याकमा हामी कसरी बस्ने, पहिलो कुरो त नेताहरू ट्र्याकमा बस्नुपर्ने। आजसम्म पनि हाम्रा नेताहरू, हाम्रा मन्त्रीहरू, हाम्रा प्रधानमन्त्रीहरू ट्र्याकमा कहिले पनि बसेनन्। किनभने उहाँहरूलाई सत्ता जोगाउनु छ, उहाँहरूलाई जहिले पनि ठुलो भइरहनु छ। उहाँहरू सत्ताबाट झर्ने बित्तिकै उहाँहरू चाहिँ तपाईँको एउटा सामान्य व्यक्ति हुन्छु कि भन्ने उहाँहरूलाई डर छ, फियर छ। त्यसो भएको हुनाले उहाँहरूले स्ट्यान्स लिन सक्नुहुन्न। भोलि त्यो स्ट्यान्स लिने बित्तिकै मलाई प्रहार हुन्छ, हरेकतिरबाट चाहिँ मलाई चाहिँ एउटा कन्सपाइरेसी गरिन्छ र मलाई फेरि सत्ताबाट तल झारिन्छ भन्ने डर छ उहाँहरूलाई। उहाँहरूलाई के चाहिँ छैन भन्दाखेरि देशलाई कसरी माथि उठाउँ अनि यो देशका नागरिकले कसरी दुःख भोगिरहेका छन् र त्यो दुःखलाई हामीले कसरी चाहिँ तपाईँको समाधान गर्न सक्छौँ भन्ने कुरामा केन्द्रित छैन उहाँहरूको ध्यान। उहाँहरूको ध्यान के छ भने कतिचोटि प्रधानमन्त्री बन्ने र चाहिँ धेरैभन्दा धेरै सङ्ख्या थप्ने उहाँहरूको त्यो छ, रडाको त्यो बचिन्छ। त्यसकारण हामीले जुन जनप्रतिनिधि भनेर हामीले पठायौँ, तर ती त झगडालुहरू हामीले पठायौँ, झगडा गरिरहेका छन् त्यहाँनिर। उनीहरूले आफ्नो कुरा बोलिरहेका छन्, जनताका कुराहरू, नागरिकका कुराहरू बोलिरहेका छन्। त्यसो भएको हुनाले यो देश पछाडि परेको मैले फेरि पनि दोहोऱ्याउँछु, जबसम्म हामीले यो आर्थिक नीति चाहिँ एउटा यो एकद्वार प्रणालीबाट चाहिँ खर्च गरिँदैन, एकद्वार प्रणालीबाट चाहिँ हामीले यो हाम्रो पैसाहरू खर्च गर्ने एउटा मेकानिजम बनाएर चाहिँ हामीले सही ठाउँमा प्रयोग गर्ने हो भने, हामीले अरबौँ खर्च गरेर कुनै चिज बनाउँछौँ भने त्यसले 2 अर्ब 3 अर्ब चाहिँ तपाईँको सिर्जना गर्नुपर्छ, कमाउनुपर्छ। यो किसिमले चाहिँ तपाईँको खर्च हुने हो भने मात्रै हामीले देशलाई माथि उठाउँछौँ। अहिले भएको के छ भने भएको केवल विदेशबाट चाहिँ रिमिटेन्स आउँछ र हामीले जुन देशले चाहिँ बाहिरबाट पनि हामीलाई चाहिँ केही सहयोग हुन्छ, त्यो पैसाहरू के खर्च कसरी खर्च गरेका छौँ भने हामीले देशका विभिन्न भागहरूमा पठाएका छौँ, नगरपालिका मार्फत अनि वार्ड मार्फत हामीले पठाएका छौँ र त्यहाँ विकासको निम्ति हामीले खर्च गरिरहेका छौँ र त्यो चाहिँ एउटा कनिका छरे जस्तो भइरहेको छ। त्यसले कुनै पनि माखो मार्न सकेको छैन, त्यसले कुनै गतिलो फाउन्डेसन बनाउन सकेको छैन जसले चाहिँ हामीले मनी अथवा पैसा कमाउन सकौँ, आर्थिक रूपमा चाहिँ हामीले अझ मजबुत बनाउन सक्यौँ, त्यसो गर्न सकिएको छैन र त्यसो नगरेसम्म देश कहिले पनि माथि उठ्नेवाला छैन।
ल अन्त्यमा हजुरले के भन्नुहुन्छ?
अब अन्तिममा मैले भन्न के चाहन्छु भने हामी जबसम्म आफ्नो व्यक्तिगत स्वतन्त्रतालाई चाहिँ अथवा व्यक्तिगत स्वार्थलाई चाहिँ छोड्दैनौँ र हामी कुनै पनि नेताको पछाडि लाग्छौँ र नेताको कुरा मात्रै सुन्छौँ भने हाम्रो देश कहिले पनि बन्न सक्दैन, यही कन्डिसनमा रहन्छ।
हजुर।
के हामीलाई इच्छा छैन हाम्रो देश बनोस् भन्ने? हरेक नेपालीलाई चाहिँ त्यो इच्छा छ, तर हाम्रा नेताहरू एउटा बोल्नुहुन्छ, सत्तामा पुगिसके पछाडि तुरन्त बिक्री भएर अर्को बोलिदिनुहुन्छ। यो किसिमको एउटा द्वैत चरित्र देखिएको छ। उहाँहरूमा चाहिँ तपाईँको एउटा लिप सर्भिस गर्ने, एउटा टङ ट्विस्टरको रूपमा उहाँहरू देखा पर्नुहुन्छ।
अनि हाम्रो देश कहिले पनि राइट ट्र्याकमा जान सकेन, सिस्टम बस्न सकेन। एउटा सिस्टममा हिँड्न सक्नुपर्छ, एउटा सिस्टममा गुडाउन सक्नुपर्छ। 5 वर्ष, 10 वर्ष, 20 वर्ष, 25 वर्ष, 30 वर्षको एउटा योजना बनाउनुपर्छ। त्यो योजनामा हामीले चाहिँ देशलाई हाँक्न सक्यो कि सकेन, देशलाई हामीले त्यो ढङ्गले अगाडि बढाउन सक्यो कि सकेन भन्ने चिजलाई चाहिँ हामीले विचार गरौँ र हामीले आफैले यसको मूल्याङ्कन गर्नुपर्छ। अरूको भनाइमा लाग्यो, अरूको मूल्याङ्कनको पछाडि हामीले लाग्यौँ भने हामीले फेरि पनि देशलाई कहीँ कतै पुर्याउन सकिँदैन। यो भन्दै म बिदा माग्न चाहन्छु। हस् त, धन्यवाद, नमस्ते।